सँग म्युजिक भिडियो खेल्ने मन छ कि छैन?
उहाँहरूसँग धेरै गर्ने होइन, अब धेरै गर्ने राम्रो गर्ने भन्ने सोच छ। भविष्यमा कहिले मिल्यो भने गरिन्छ। त्यो भिडियोमा चाहिँ जे होस् गाह्रो पनि भएको थियो र रमाइलो पनि एकदमै रमाइलो भएको थियो। मैले पहिला पनि यो जुन यो लोकदोहोरी नगर्दै फिल्म पनि गरेको छु एउटा। म त भूमिका यस्तो सिम्पल केटी गाउँले टाइपको रोल हुन्छ नि, त्यो त्यस्तो टाइपको चाहिँ मनपर्छ जस्तो लाग्छ मलाई। सुटै भएको जस्तो लाग्दैन कि, फिल नै हुँदैन अनि त्यो कारणले।
अहिलेसम्म तपाईँ सिङ्गल कि मिङ्गल?
यस्तो बिहे गर्नुपर्छ तैँले त छोरी मान्छे, अब गाउँघरतिर हुन्छ नि त छोरी मान्छे त अब हुर्की बढेपछि बिहे गर्नुपर्छ भन्ने हुन्छ नि।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई। यतिखेर साथमा छु म पूजा र यतिखेर मेरो साथमा हुनुहुन्छ नेपालकै एकदमै चर्चित मोडल साया भण्डारी आज मेरो साथमा हुनुहुन्छ। उहाँसँग कुराकानीलाई म कन्टिन्यू गर्न गइरहेको छु। उहाँलाई स्वागत गर्छु। स्वागत छ सायाजी,
हजुर नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
एकदम ब्युटिफुल देखिनु भएको छ आज।
Thank you. सुटिङको क्रममा भएर होला।
ओके, हामी यसो घुम्दै गर्दाखेरि हजुरले हामीले सुटिङमा देख्यौँ एकदमै स्याड बिटको गीतमा चाहिँ हजुर सुटिङ गरिरहनु भएको थियो। कस्तो भइरहेछ यतिखेर सुटिङ?
सुटिङ रमाइलो भइरहेको छ, लगभग आधी जति भ्यायो है अहिले सुटिङको क्रममा। रमाइलो भइरहेको छ अहिलेसम्म भनौँ न।
भनेपछि सायाजी एकदमै सुटिङतिरै व्यस्त हुनुहुन्छ।
हजुर त्यस्तै भनौँ।
ओके, पछिल्लो समय कतातिर व्यस्त हुनुहुन्थ्यो?
यस्तै हो, सुटिङहरू गरिरहेको छु, त्यसपछि स्टडीलाई पनि निरन्तरता दिइरहेको छु, त्यही नै हो।
स्टडी भन्नुभयो, कुन लेभलमा पढ्दै हुनुहुन्छ?
अहिले ब्याचलर थर्ड इयर हो।
ओके, पढाइलाई डिस्टर्ब त भएको छैन नि मोडलिङ गर्दा?
छैन, डिस्टर्ब छैन त्यस्तो, मैले मोडलिङलाई नै धेरै प्राथमिकता दिइरहेको छु।
सानैदेखि यो क्षेत्रमा म मोडलिङै गर्छु भनेर लाग्नुभयो या बिचमा हिँड्दै गर्दा जाँदै गर्दा यो क्षेत्रमा चाहिँ ठोकिन पुग्नुभयो?
सोच त मेरो सानोदेखि नै हो। सानोदेखि त्यस्तै अब भिडियो सिडियो यताउता सबैजनाको अगाडिको हेर्दाखेरि अनि आफूलाई त्यस्तै इन्ट्रेस्ट लागेर नै अहिले लागिरहेको छु भनौँ न। इन्ट्रेस्ट सानैदेखि नै हो।
ओके, अहिलेसम्म कतिवटा म्युजिक भिडियोमा चाहिँ मोडलिङ गरिसक्नुभयो?
मेरो 100 क्रस भयो होला सायद अहिले।
ओके, 100वटा म्युजिक भिडियोमा चाहिँ हजुरले मोडलिङ गरिसक्नु भएको छ। 100वटामा म्युजिक भिडियोमा मोडलिङ गर्दाखेरि चाहिँ सबभन्दा आफूलाई बेस्ट लागेको कुनै?
मेरो सबभन्दा बेस्ट लागेको मेरो विमल अधिकारी दाईसँगको सुन सबैले सुन भन्ने गीत एकदमै मलाई मन परेको पनि हो र धेरै भ्युज पनि गएको छ त्यो भिडियो, एकदमै चलेको भिडियो पनि त्यही नै हो भन्छु म अहिले। विमल दाईलाई एकदमै सम्झिन चाहन्छु यो गीतबाट।
ओके, विमल दाईसँग गरेको म्युजिक भिडियो चाहिँ एकदमै मन परेको छ भन्नुभयो। किन अरू मोडलहरूसँग पनि एज अ तपाईँले काम गरिसक्नु भएको छ, तर पनि किन विमल दाईसँगै काम गर्दा चाहिँ रमाइलो लाग्यो भन्नुभयो?
होइन, त्यो भिडियो राम्रो चल्यो नि त मेरो, उहाँसँग चलेको भएर मैले त्यो भिडियोलाई मन पराएँ अनि साथसाथै उहाँले मलाई त्यो भिडियोमा सम्झिनु भयो, त्यसको लागि चाहिँ मैले उहाँलाई सम्झेको र अरू भिडियो पनि गरिरहेको छु, राम्रो भइरहेको छ भनौँ न।
ओके, अब सायाजीलाई चाहिँ को कोसँग चाहिँ मोडलिङ गर्न पाए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ? अलिक चलेको एक्टर्सहरू कुनै?
चलेको एक्ट्रेस त अब को भन्नु, सबैसँग मैले महेन्द्र दाईसँग पनि काम गरेको छु अनि विमल अधिकारीसँग दाईसँग पनि काम गरेको छु, दुर्गेश दाईसँग पनि काम गरेको छु। सबैसँग काम गर्न पाएँ मलाई त खुसी।
पल शाहसँग म्युजिक भिडियो खेल्ने मन छ कि छैन?
उहाँसँग त छ नै अभियसली होइन, अब खै अब भविष्यमा कहिले मिल्यो भने गरिन्छ।
ओके, बाई चान्स बा मिली पो हाल्छ कि?
मिल्यो भने thank God.
Okay, modelling बाहेक अरू के के कुरामा रुचि छ तपाईँको?
रुचि अहिले खासमा त्यस्तो केही पनि छैन। मैले यसलाई अब भर्खर भर्खर अब त्यही 2-2.5 वर्ष भयो होइन लागेको, यसलाई नै अलि यही नै सोचिरहेको छु मैले विशेष गरी, अरू खासै त्यस्तो सोचेको छैन।
डान्सिङ बिट भएको गीतमा चाहिँ कतिको नाच्नुहुन्छ तपाईँ?
डान्स त मलाई खासै आउँदैन, तर 2-4वटा भिडियो चाहिँ गरेको छु।
डान्स सानैबाट सिक्नुभयो या आफै?
सिकेको भन्नाले मैले त्यस्तो सिकेर आएको त होइन, म यसै देखेर प्र्याक्टिस गर्दा गर्दा नै अहिले यतिसम्म गरिरहेको छु। त्यस्तो सिकेर आएको छैन अहिलेसम्म मैले डान्स एक्टिङ कुनै पनि।
ओके, सुटिङ गर्दाको रमाइलो पल कुनै याद छ?
रमाइलो पल ठ्याक्क त याद हुँदैन, तर रमाइलो हुन्छ नि सुटिङहरूमा त, अब हाँस्ने बोल्ने सबै युनिट रमाइलो भयो भने रमाइलो नै हुन्छ।
ओके, पक्कै पनि सुटिङको क्रममा रमाइलो त हुन्छ नि, तर पनि एउटा अविस्मरणीय पल हुन्छ नि त, त्यस्तो कुनै छ?
स्मरणीय त्यस्तो यादै छैन मलाई। त्यो सुन सबैले सुनमा चाहिँ अब रमाइलो भन्दा पनि अलिकति दुःख पनि भएको थियो, रमाइलो पनि भएको थियो, दुःख पनि भएको थियो। त्यो डोरीले यस्तो लतार्ने सिन थियो कि बालुवामा, अनि त्यो डोरी सुन सबैले सुन भन्ने विमल अधिकारी दाईसँग मेरो सबैभन्दा राम्रो चलेको र राम्रो भएको भिडियो, मेरो एक्टिङलाई जे होस् मन पराइदिनु भएको भनौँ न होइन।
कुन गीतमा?
त्यो भिडियोमा चाहिँ जे होस् गाह्रो पनि भएको थियो र रमाइलो पनि एकदमै रमाइलो भएको थियो स्याङ्जामा।
तपाईँको मोडलिङको सुरुवात कुन गीतबाट भएको थियो?
मलाई ठ्याक्क याद त भएन, मैले त्यो फर्स्ट भिडियो उता दाङमा नै गरेको थिएँ, मेरो घर चाहिँ दाङ हो होइन, दाङमै गरेको थिएँ। त्यो गीतको याद भएन र आधुनिक गीत गरेको थिएँ मैले रजिना रिमालको फर्स्ट टाइम।
धेरै जसो लोकगीतहरूमा छाउने गर्नुहुन्छ यहाँ, अरू गीतबाट अफर नआएर हो या?
होइन, अफर त आएको हुन्छ, मैले आधुनिक पनि गरिरहेको छु, लोकगीत अलिकति बढी गरिरहेको छु, किनकि त्यो मेरो जुन सुन सबैले सुन गीत भयो नि, त्यो अलिकति बढी चलेको भएर हो कि खै किन त्यही गीत हेरेर बढी मन पराइदिनु भएको छ अनि लोकगीतमै बोलाउनुहुन्छ।
सायाजीले चाहिँ अब 100वटा गीतमा चाहिँ एज अ मोडलिङ गरिसक्नु भएको छ, अब चाहिँ कतिवटा गीतमा चाहिँ मोडलिङ गर्ने विचार छ अबको दिनहरूमा?
अब खै यति भन्ने त त्यस्तो नै छैन होइन, त सकेसम्म धेरै गर्ने होइन, अब धेरै गर्ने राम्रो गर्ने भन्ने सोच छ।
तपाईँ हेर्दा एकदमै राम्री पनि हुनुहुन्छ अनि मिठो पनि बोल्नु हुँदो रहेछ, अनि तपाईँलाई फिल्ममा खेल्ने अफरहरू आएको छ कि छैन?
फिल्मको लागि अफर पनि आएको, मैले पहिला पनि यो जुन यो लोकदोहोरी नगर्दै फिल्म पनि गरेको छु एउटा, अहिले रिलिज चाहिँ भएको छैन त्यो फिल्म।
नाम भन्न मिल्छ?
नाम अहिले नभनौँ न, रिलिज कहिले हो के हो फिक्स नै छैन, भयो भनेपछि भन्छु होइन। अफर आएको छ, अब त्यस्तो अहिले स्क्रिप्ट त्यस्तो मन नपरेको कारणले मैले अहिले गरिरहेको छैन।
ओके, भनेपछि दर्शकले चाहिँ अब सायाजीलाई म्युजिक भिडियोमा मात्रै होइन ठुल्ठुलो पर्दामा पनि देख्न पाउनुहुनेछ अब चाँडै नै।
चाँडै भन्न मिल्दैन, अब अफर आएर आफूलाई मन पर्यो भनेपछि गर्न सक्छु,
ए, भनेपछि तपाईँले साइन गरिसक्नु भएको छैन?
साइन छैन।
ओके, यदि तपाईँलाई चाहिँ मुभीबाट अफर आइहाल्यो भने बाई the way तपाईँले गरिहाल्नु भयो भने कस्तो भूमिका चाहिँ गर्न चाहनुहुन्छ तपाईँ?
म त भूमिका यस्तो सिम्पल केटी गाउँले टाइपको रोल हुन्छ नि, त्यो त्यस्तो टाइपको चाहिँ मनपर्छ जस्तो लाग्छ मलाई। त्यो ग्ल्यामर टाइपको त्यो हुन्छ नि, त्यस्तो चाहिँ अलि मलाई पनि सुट हुँदैन कि जस्तो लाग्छ, किनकि लोकदोहोरीमा त्यही टाइपमा मन पराइदिनु भएको छ नि त मलाई, त्यही भएर गाउँले टाइपको सिम्पल केटीको रोल पायो भने मैले गर्छु जस्तो लाग्छ।
अहिलेको जमानामा, अहिलेको यो युगमा चाहिँ होइन, अब धेरै जसो मान्छे हुन्छ नि रक टाइपको अलिकति हुन्छ नि, एकदमै तडक भडक टाइपको गर्न रुचाउँछन्, तर तपाईँले चाहिँ गाउँले टाइपको भन्नुभयो किन?
यसो मलाई त्यो मन पनि पर्छ होइन, अनि मलाई सुट पनि त्यस्तै टाइपको हुन्छ जस्तो लाग्छ क्या मलाई।
खास कुरा चाहिँ के हो?
त्यो ग्ल्यामर अब छोटो छोटो ड्रेसहरू लाउने त्यस्तो टाइपको सुट हुन्छ जस्तो मलाई आफूलाई पनि लागेन र गर्दिनँ होला म त्यस्तो।
भनेपछि सायाजीलाई चाहिँ छोटो छोटो ड्रेस लाउनु मन पर्दैन?
त्यति मन पर्ने भन्दा पनि मलाई त्यो सुटै भएको जस्तो लाग्दैन कि, फिल नै हुँदैन, अनि त्यो कारणले।
ओके, अहिलेसम्म तपाईँ सिङ्गल कि मिङ्गल?
सिङ्गल नै छु।
सिङ्गलै हुनुहुन्छ।
हजुर।
किन, कहीँ कतिबाट अफर नआएर हो या प्रपोज नभएर हो?
होइन, पर्पोज त यस्तो हो, अब कहिलेकाहीँ आइहाल्छ होइन, केटी मान्छे हो, अब पर्पोज त त्यस्तो भइहाल्छ।
यति राम्री मान्छेलाई प्रपोज नआउने त कुरै भएन नि होइन?
होइन, त्यो जसलाई नै आउँछ होला, हजुरलाई नै आउँछ होला नि त होइन, आउँछ, तर सिङ्गल नै छु भनौँ न, त्यस्तो आफूलाई मन पर्ने पाएको छैन।
अफकोर्स। ओके, भनेपछि सायाजीले चाहिँ आफूलाई मनपर्ने मनको घन्टी बजाउने चाहिँ मान्छे भेटाउनु भएको छैन।
छैन,
अबको दिनमा चाहिँ भेटाउनु भयो भने चाहिँ के गर्नुहुन्छ?
भेटायो भने त्यति बेला सोचौँला नि।
बिहे नै गर्ने हो
बिहे त होइन, कहाँ बिहे त छिट्टै गर्दैन, 4-5 वर्षपछि हेरौँला, त्यसपछि
भने रिलेसनमा चाहिँ बसिरहने, बिहे चाहिँ पछि गर्ने।
रिलेसनमा मतलब त्यसपछि मात्र केटो पनि त्यतिखेर नै मन पराउने या भेटाउने होइन, अनि बिहे पनि त्यतिखेरै गर्ने, अहिले नसोचे।
ओके, मङ्सिर पनि भर्खरै गयो होइन, भर्खरै कट्यो, घरबाट त बिहेको तनाव त अवश्य आउँछ नै छोरी मान्छेलाई, हुर्की बढेको छोरीलाई। तपाईँलाई चाहिँ कतिको आयो घरबाट?
होइन, मलाई बिहेको त्यस्तो बिहे गर्नुपर्छ तैँले त छोरी मान्छे, अब गाउँघरतिर हुन्छ नि त छोरी मान्छे त अब हुर्की बढेपछि बिहे गर्नुपर्छ भन्ने हुन्छ नि, तर त्यस्तो छैन मलाई। अब भर्खर यो फिल्डमा लागिरहेछ, राम्रो भइरहेछ, काम गर राम्रोसँग होइन, अहिले बिहे गर्ने फोर्स चाहिँ मलाई छैन, म गर्दिनँ पनि।
भनेपछि एकदमै बुझ्ने हुनुहुन्छ तपाईँको मम्मी बाबाहरू।
एकदमै मलाई यो फिल्डमा सपोर्ट पनि छ, एकदमै बुझ्नुहुन्छ, मैले बुझाउन सकेँ भने।
ओके, तपाईँले आफ्नो क्रेजी फ्यानहरू भेटाउनु भएको छ कि छैन?
क्रेजी फ्यान एक दुईवटा सुटिङमा भेटाएको छु। हजुरको यो भिडियो हेरेर मैले हजुरको म फ्यान भएको छु। अनि विदेशतिरबाट प्रायः हुनुहुन्छ नि त, गाउँघरतिरको विदेशतिर जानुभएको हुन्छ नि, उहाँहरूले म्यासेज गरिराख्नु भएको हुन्छ, म हजुरको हटली फ्यान हो, यस्तो हजुरको
के के भन्नुहुन्छ त म्यासेजमा, सुनौ न।
त्यही म हजुरको हटली फ्यान हो, मैले हजुरको भिडियो हेरिरहेको छु, लाइक कमेन्ट गरिरहेको हुन्छु, राम्रो लाग्छ हजुर भन्नुहुन्छ।